दर्शकवृन्द, यो दृश्य कुनै भलिबल मैदानको होइन जहाँ विभिन्न खेलाडीहरू एउटा भलिबलको लागि आपसमा लडिरहेका हुन्छन्। तर दर्शकवृन्द, यो जितपुर सिमराको एउटा शिक्षामाथि दिएको ठुलो धब्बा हो जुन मेयर र वाडा अध्यक्षजीको दृश्य हातबाट भएको छ। दर्शकवृन्द, एउटा शिक्षकलाई सरुवा गरेर त्यसको हाजिर रोक्ने, त्यसपछि मेयरको प्रक्रिया र वाडा अध्यक्षको प्रक्रिया हेरेर आज पुरै जितपुर सिमरा नै बदनामीमा परेको छ। दर्शकवृन्द, शिक्षकलाई सहयोग हुने किसिमले वा आफ्नो नातेदारलाई सहयोग हुने किसिमले मेयर साहबले शिक्षकलाई सरुवा गर्नुहुन्छ भन्ने दाबी रहेको छ। दर्शकवृन्द, तर यस्तो भयो भने के जितपुर सिमराको शिक्षा सुध्रिन्छ त? आज जुन यो घटना घटेको छ यसको नैतिक जिम्मेवारी कसले लिने हो त? तपाईँ कमेन्ट गरेर अवश्य बताउनुहोला। हेरौँ त आजको पुरै भिडियो।
तालुकदार निकाय जहाँ छ नि, जस्तो शिक्षा समिति भयो होइन, कार्यपालिका भयो, नगरपालिका भयो, मेयर साहब जहाँ हुन्छ नि त्यहाँ गएर चाहिँ गर्नुपर्ने हो क्या। यो विद्यालयमा आएर चाहिँ तैँले हाजिर गर, तैँले हाजिर नगर, तैँले गर्न पाउँदिनस्, यो चाहिँ भन्नु अलिक उपयुक्त हुँदैन होला जस्तो लाग्छ मलाई। म त जहाँ गए पनि पढाउने मान्छे हो, म त कर्म गर्ने मान्छे हो। मलाई यसमा कुनै खासै त्यो यो स्कुलमा भए मैले पढाउने, त्यो स्कुलमा भए मैले नपढाउने भन्ने हुँदैन कि। मैले।
र म अध्यक्ष भएर आइसकेपछि मैले पहिलो वर्ष 10 लाख हालेँ, दोस्रो वर्ष 12 लाख 12.5 लाख समथिङ हालेँ। र मैले यहाँ चाहिँ विद्यार्थी लिएर टिचरदेखि लिएर सबैलाई सम्मान पनि गरेँ, किनभने त्यसले चाहिँ शिक्षालाई के गुणस्तर गर्छ कि भन्ने हिसाबले एउटा मनोबल बढेको थियो एउटा।
अहिले
तर मैले जबरजस्ती दिनु लागेँ। सहमति दिइसकेपछि माध्यमिक भाषा जानुभयो, जानुभएपछि त्यसको 8 महिनासम्म हामीले इङ्ग्लिस टिचर नपाएर धेरै कुरा झेल्नु पर्यो। अभिभावकदेखि लिएर तपाईँको विद्यार्थीदेखि लिएर सबै कुरा झेल्नु पर्यो। त्यो झेल्ने कसले? व्यवस्थापन समिति र अध्यक्ष।
तपाईँले इङ्ग्लिस टिचरको ठाउँमा अकाउन्ट पढाउने टिचरलाई किन ल्याउनु भयो? हाजिर किन गराउनु भएन?
त्यो मेयर साहबलाई सोध्नुहोस्, त्यो मेयर साहबलाई सोध्नुहोस्, त्यो कुरा मेयर साहब सुन्नुहोस्, किन रोकेको थिएन हामीले?
त्यो तपाईँहरूले ल्याउनु भएन त। त्यो बेला किन रोक्नु भएन तपाईँले?
कति महिना रोकेको थियौँ हामीले थाहा छ?
तपाईँको इङ्ग्लिस टिचर नआउँदा नआउँदै
सुन्नुहोस्, हामी हेड सर, म वडा अध्यक्ष र तपाईँको प्रधान सदस्य र भएको नाताले मैले मात्र होइन कि व्यवस्थापन समितिले शुद्ध रोकेको थिएँ। तपाईँको विद्यार्थीले कम्प्लेन गरिरहनु पऱ्यो। जब मेघराज सरलाई कुनै विषयबाट कम्प्लेन छैन, कुनै क्षेत्रबाट कम्प्लेन छैन, जब उहाँले चाहिँ एउटा चाहिँ नेपाली विषयलाई चाहिँ राम्रो हिसाबले पढाएर तपाईँको शिक्षा क्षेत्रमा चाहिँ अगाडि बढिरहेको छ, तपाईँको एउटा व्यवस्थापन पनि उहाँले राम्रो उहाँ आएपछि राम्रो व्यवस्थापन भइरहेको छ भने उहाँलाई सरुवा गर्नु जरुरी के थियो? मैले त मेरो सरलाई बारम्बार भनिरहेको थिएँ, जब त्यो सरुवा लिस्टमा नामै थिएन त तपाईँ 10 मिनटको अन्तर मात्रै सीता म्याम र मेघराज सरको नाम कसरी आयो होइन?
अनि सबै तपाईँहरूकै मान्छे रहेछ त फेरि उहाँहरूले किन त्यति बेला रोक्दैन?
सुन्नुहोस् न, सुन्नु सर, सबैको आफ्नो स्वार्थ होला के होला त्यो मलाई थाहा भएन, किन रोकेन त्यो मलाई पनि थाहा भएन। तर शिक्षा समितिले यदि शिक्षा ऐनमा यदि छ भने मेघराज सरलाई चाहिँ 1 वर्षभित्र 5 वर्षभित्र चाहिँ कम्प्लेन बिना चाहिँ सरुवा गर्ने नियम छ भने भन्नुहोस्, हामी चाहिँ सहमत छौँ। होइन भने शिक्षा समितिले गरेको निर्णय चाहिँ यदि पालना गर्ने हो भने 2080-81को नियम निर्णयलाई पनि मेयर साहबले पालना गर्नु पर्यो। 19 नम्बर हाजिर गर्नु सक्नु पर्यो र 16 नम्बर हाजिर गर्नु सक्नु पर्यो सरहरूलाई। नत्र भने यसरी यो चाहिँ यसरी तपाईँको चाहिँ बल देखाएर यसरी चाहिँ उल्टै चाहिँ मलाई चाहिँ दादागिरी देखाएर मुढे बल दादागिरी नदेखाउनु भनेर उहाँले चाहिँ उल्टै मजाले भनेर यसरी चाहिँ उहाँले हाजिर गराउनु चाहिँ मिल्दैन। प्रश्न, हामी पनि शिक्षालाई केही गर्छौँ भनेर आएको, कुनै राजनीति गर्न आएको होइन, कुनै राजनीति थलो बनाउन आएको होइन। यो सिमरा स्कुल म यही स्कुलमा पढेर त यो ठाउँमा आएको छु। सोध्नुहोस्, आजसम्म कुनै विद्यार्थीलाई सोध्नुहोस्, कुनै टिचरलाई सोध्नुहोस्, यदि मैले राजनीति गरेँ भने भन्नुहोस्, तपाईँको पदबाट तपाईँको राजीनामा दिन्छु र तपाईँको मेघराज सरलाई सरुवा गर्नुहोस्, सीता म्यामलाई यहाँ राख्नुहोस्। नत्र भने यदि नियममा छैन भने म राजमणि मेघराज सरलाई पनि रवाना दिन्न र सीता म्यामलाई पनि म हाजिर हुन दिन्न। ओ सुन्नुहोस्, उहाँले मलाई चाहिँ के भन्नुभयो, इङ्ग्लिस टिचर म भोलि नै आउँछ भन्नुभयो।
होइन, शिक्षा ऐनलाई टेकेर भन्नु हो।
अध्यक्ष भए।
शिक्षा समितिले पनि शिक्षा ऐन टेकेरै सरुवा गरे होला। तपाईँले सरुवै गर्न दिन्न भनेर भन्ने जुन कुरा राखिराख्नु भएको छ, त्यो शिक्षा समितिले गरेको निर्णय विरुद्ध किन जानु भएन तपाईँ?
त्यसो शिक्षा समितिले पनि त शिक्षा ऐन पढेर त तपाईँको सरुवा गर्नु पर्थ्यो नि त, किन गर्नु भएन सरुवा?
यदि।
तर हिजोबाट एक्कासी सुन्दाखेरि अलिकति सङ्घको अध्यक्षको हैसियतले गर्दाखेरि अलिकति मलाई यो शिक्षकलाई पीडा यत्रो 3-3 महिनादेखि हाजिरी हुन नगराउनु, पठन पाठन गर्न नदिनु मानसिक पीडा त छ त। जागिर दिएको त उहाँहरूले होइन नि त, व्यवस्थापन समितिले जागिर दिएको होइन, उहाँहरूले सरुवा गरेको होइन, शिक्षा समितिले सरुवा गरेको। शिक्षा समितिको सरुवालाई नमान्ने अधिकार उहाँलाई कसले दियो? र भर्खरै उहाँको मुखबाट सुने शिक्षा नियमावलीमा चाहिँ 6 महिना नपुग्दै उहाँलाई सरुवा गरेर ऐनमा कहाँ छ? तपाईँ उहाँहरूले यो कार्यविधि पास गरेको होइन, कार्यपालिकाले पास गरेको होइन यो कार्यविधि। कार्यविधि पल्टाएर हेर्नुहोस्। म त्यो दफामा पूर्ण असहमत छु। त्यहाँ लेखेको छ 1 वर्ष बाँकी रहेका शिक्षकहरूले पनि निवेदन दिन सक्नेछ। त्यहाँ म सुरुदेखि असहमत छु। त्यो पोइन्टलाई म के भन्छु, नीतिगत भ्रष्टाचार हो।
कार्यपालिका सदस्यले, नगरपालिकाको कार्यपालिकाले, नगरपालिका कार्यपालिकाले त्यो नीतिगत भ्रष्टाचार गरेको हो। आफ्नो मान्छे भित्राउनलाई, सरुवा गराउनलाई एक वर्ष नपुग्दै त्यसमध्येको कार्यपालिका सदस्यहरूमध्येबाट सबै वडा अध्यक्ष पनि सामेल हुनुहुन्छ। के गरी पढेर तपाईँहरूले पास गर्नुभयो? अहिले यो कुरा उठाउँदै हुनुहुन्छ। पढ्नु पर्दैन, पढ्न पल्टाएर पढ्नुहोस्। तपाईँहरू पढेर कुरा गर्नुहोस्, शिक्षा नियमावली पल्टाएर कुरा गर्नुहोस्। तपाईँहरूलाई अधिकार कहाँबाट दियो? शिक्षा समितिले निर्णय गरेको, सरुवा भएर आएको हाजिर हुन नदिने अधिकार कसले दियो? तपाईँ आफ्नो टिआर पढ्नु भएको छ, तपाईँको व्यवस्थापन समितिको अधिकार पढ्नु भएको छैन भने तपाईँ हेर्नुहोस्, व्यवस्थापन समितिका अधिकार पढ्नुहोस्। छ भने तपाईँले हाजिर हुन नदिने, कसैलाई रवाना नदिने तपाईँको अधिकार छ भने त्यहाँ रोक्नु पर्यो। यदि छैन भने त्यो प्रशासनिक अधिकारमा तपाईँहरू हस्तक्षेप नगर्नुहोस्। कि त तपाईँ प्रशासनिक अधिकारमा हस्तक्षेप गर्न चाहनुहुन्छ भने तपाईँ लोकसेवा पास गरेर आउनुहोस्, शिक्षा सेवा पास गरेर आउनुहोस्, हेडमास्टरको कुर्सीमा बस्नु, प्रशासन चलाउनुहोस्। नत्र यसले अनैतिक किसिमले यो चाहिँ हस्तक्षेप नगर्नुहोस्। भोलि तपाईँहरू जुन किसिमले सुनेको मैले कुरा है, वास्तविकता के होला? हाजिर गर्ने बेला आजैमा हाजिर खोसियो, त्यो कुन तरिका हो? त्यस्तो अवस्थामा किन उत्रिनु पर्ने वडा अध्यक्षजीले? कानुनी रूपले उपचार खोजौँ न। तपाईँलाई असहमतिका मुद्दाहरू छन्, तपाईँ जस्तै अचेत हामी भइदियो भने, हाम्रो धैर्यता गुमाइदियो भने के यो शिक्षा, नगरपालिकाको शिक्षा राम्रो चल्ला?